हेलो साथीहरू, फेरि पनि म आइसकेको छु लौका बारीमा। अब यो लौका बारी र खेत बारी घाँस काट्ने भन्दा अथवा केही छैन। यहाँ
किसानको छोरी भएपछि के हुन्छ त?
यो चाहिँ टिपेको लौका हो।
अनि किसानको छोरी भएपछि त के हो नि त नि, खेतबारीमा आउने, बाख्रा चराउन जाने, ल्याट्रिनमा जाने।
यस्तो साथीहरू टन चाहिँ मैले दिने टन्टहरू चाहिँ खाइरहनु साथीहरू। यो चाहिँ सिम्पल हो, यसलाई केही ठुलो कुरो नलिनु साथीहरू। अहिले चाहिँ यहाँ लौका बारी हाल्ने काम भइरहेको, टिप्न बाँकी छ टन्नै। हामी चाहिँ टिप्छौँ, मम्मी र म भएर, बाबा भारी हाल्नुहुन्छ। ल मम्मी उठ्नुहोस् तपाईँ त्यहाँबाट।
यहाँ थुन्से खाली भयो।
साथीहरू यो चाहिँ लौका हाम्रो प्रशस्त छ, को कोलाई कति कति चाहिन्छ भन्नु होला। यो चाहिँ प्रशस्त लौका हो हाम्रो। यो चाहिँ अर्ग्यानिक, यस्तो अर्ग्यानिक भएर यता किरा फटेङ्ग्रा चाहिँ अलिअलि खाखा। यो भिडियो हाल्नु हल्ला छोडिन् खाखा मलाई साथीहरू, तर के गर्नु, अरू मान्छे नभइसकेपछि आमाले दिनु पऱ्यो। यहाँ देखाउनु म यहाँ। गेस what साथीहरू, हामीले लौका बारीमा काँक्रो भेट पाइसकेका छौँ। यहाँ हेर्नुहोस् कत्रो छ काँक्रो एउटा। हिँड्नुहोस् त अर्को कहाँ छ। हाम्रो ब्रलबाट खिच्नु भइसकेको छ, त्यही भएर केही पनि देखिएन साथीहरू, don't mind है। देख्नु साथीहरू काँक्रो जस्तो काँक्रो। हाम्रो मम्मी हुनुहुन्छ यहाँ भारी बोक्ने। के गर्ने छोरी?
काट्न आउनु भयो।
खेतको नजारा साथीहरू कति राम्रो हेर्नुहोस्, हरियो असार साउन यसो त हरियो झन् नकुरा गर्नु कति हरियो। यो चाहिँ पहिलो लटको बारी साथीहरू। उहाँ मम्मीले बोकेर गइसक्नु भयो, म चाहिँ बोक्दैछु। पानी पर्छ यताबाट, टिपेर भ्याएन अझै कहिले पो। यो चाहिँ हाम्रो सेकेन्ड बारी मम्मीको र मेरो, मैले बोकिसकेँ सेकेन्ड बारी, मम्मी चाहिँ बोक्दै हुनुहुन्छ। मम्मी र मैले दुई दुई भारी ल्याइसकेपछिको चाहिँ यो हाम्रो चार भारी भयो सरकारी। हाम्रोमा सरकारीमा भिन्डी, भेन्टा, लौका भरिपूर्ण छ। यो चाहिँ हामी थकाली आएर बसेको सरकारीमा, मम्मी म कुसुम मम्मी हुनुहुन्थ्यो। दुई भारी लिएर आएको, पानी दन न दन्केर अब त्यहाँ लिन जाऊँ भन्ने पनि सकेको छैन। अनि एकछिन त्यहीँ बस्यौँ हामी। पानी रोकिएपछि हामी फेरि जाँदैछौँ तरकारी लिनलाई, लौका लिन। अब एक एक खेप बाँकी छ मम्मी र मलाई। पानी परेर फेरि घाम लागिसक्यो, यस्तो छ यहाँको मौसम।
पानी परेछ।
हाम्रो मम्मी गाउँदै हुनुहुन्छ गीत साथीहरू। एक तिर दुई निसाना हो कि के भन्छ अरे,
होइन, त्यसो होइन, एक काम दो कन्ठा।
के हो रे? ओ लौका टिप्न भनेर भन्छ, अब फेरि लौका टिप भ्यायो घाम लाग्यो होइन, अब घाँस काट्ने भन्ने पनि आउँदैन, आँसु नै आउँदैन यस्तो बेला।
भरे घाँस भरेको अनि के अन्त नि
र मम्मीको यतिखेर खेप
खाने हिँड्दै हिँड्छ।
लगभग 2 क्विन्टल 10 किलो जति हुन्छ, 10-15 किलो जति हुन्छ होला। भ्यायो, अब हामी जान्छौँ बोकेर मम्मी र म। यो तेस्रो खेप हो मम्मीको र मेरो। बाबाले एक खेप लानुभयो, अहिले मम्मी र मैले दुई दुई खेप लायौँ।
सात झोला ल।
सात झोला। यो चाहिँ हाम्रो तेस्रो खेप हो मम्मीको र मेरो साथीहरू, बोक्दैछौँ हामी। यस्तो राम्रो देखियो। यो चाहिँ हामीले बोकेको लौका हो, यति 7 झोला भयो, 224 किलो भयो लौका। अनि यो चाहिँ म हो, थकाइ लगाएर बसेको। पानी पर्न छोडेपछि यस्तो दामी देखिन्छ मौसम साथीहरू। तर मलाई नाइन्साफी भयो साथीहरू, घरबाट चाहिँ लौका टिप्न भनेर लिएर आएर खेतमा आएर पान्थोक काम कसले लाउँछन्? मेरा बाबाआमाले लाउँछन्। कि घरमै यति काम गर्ने भनेर थाहा भयो भने त्यो माइन्डसेट हुन्छ, त्यसको प्रि प्लान हुन्छ, माइन्डसम्म पुगिसक्यो भने ए आज यो काम गर्ने भन्ने थाहा भइसकेको हुन्छ। अनि थाहै हुँदैन भनेको हुँदैन, सिधै काम खेतमा आएर सिधै पान्थोक गर्ने छुट्दैन मान्छेलाई भन्नु। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है मलाई। अनि अर्को कुरो, अब घाँस काट्ने काम थपिएको थियो भनेर भनेको, अर्को फेरि काम थप्यो यहाँनिर मोल हाल्ने। के गर्नु मैले, कसरी गर्नु? यस्तो अब बाटो फेरि हिलो रोपाइँ गर्न लागेको जस्तो बाटो छ है। यो एक बोरा मल चाहिँ यति यो लौका, यति लौकामा चाहिँ हाल्ने साथीहरू। म चाहिँ घाँस काट्न गएँ, मेरो चाहिँ घाँस काट्ने,
खोला लाउनु पऱ्यो, डोको सोको छोप्नु पऱ्यो।
म चाहिँ गएँ घाँस काट्नलाई। आफ्नै कैसा बारीमा फलेको लोकल काँक्रो साथीहरू।
त्यत्रो त।
लोकल हो नि त।
यसमा नुन चाहियो नि भए भयो।
कहाँ आउँदा घरमा आउँदा काँक्रो खाइन्छ भन्ने हुँदैन।
फेरि पानी पर्न थाल्यो। म यो टिप्दैछु। यो चाहिँ हाम्रो त्यो चाहिँ यसलाई न्युरो भन्छ होइन, न्युरो अर्को थरी पनि न्युरो भन्छ यसलाई। खास यसको चाहिँ खास कोथुर्के भन्छन् हाम्रोतिर, तर न्युरो पनि भन्छन् कसै कसैले चाहिँ। तर यसको स्वाद चाहिँ सेम न्युरो जस्तै हुन्छ। मलाई लास्ट मनपर्छ यो चाहिँ। मैले चाहिँ टिपेँ, टिप्दैछु, सुरु गरेँ टिप्नलाई। मैले चाहिँ यति टिपिसकेँ। यो न्युरो कोथुर्के जे भने नि एउटै हो यो। यसलाई चाहिँ आलुसँग भुटेर खान लास्ट मिठो हुन्छ। सो म यति टिपेँ। मैले चाहिँ यति काटेँ। मलाई अब अल्छी लाग्यो, चिलाएर मोर लगाइसकेँ म। मम्मीले मुला हालेर लगभग सक्न लगाइसक्नु भयो। अब म चाहिँ अझै मम्मीले खै के गर्ने अरे, म सक्दिनँ अब, म पत्ता लाग्दैन, अब म घर जान्छु साथीहरू, बाई बाई। चिलाएर मरिसकेँ, के गरेर बस्नु, त्यही भएर म चाहिँ भारी हाल्छु अनि म जान्छु, बाई।